ए ओहो,
त्यस पछाडि स्लोप हाम्रो लगभग 30 देखि 35 डिग्रीको स्लोपमा चाहिँ यो काट्ने भन्ने छ।
काटिन्छ भनेपछि।
उनीहरूले गर्दाखेरि लाइभ भिडियो बनाउन ओर्न सबै यहाँबाट मजाले देखिन्छ, ऊ त्यहाँबाट पनि देखिन्छ चढेर।
आहा, ओहो ओहो।
त्यो भयो भने चाहिँ अलिक राम्रो हुन्छ भन्ने।
अनि यसरी रहेछ कि यो टुक्रा टुक्रा, यो एक पिस भयो, अनि यो एक पिस होला, यो एक पिस होला, यो एक पिस होला, यो एक पिस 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 गरेर चाहिँ गर्नुभएको रहेछ। विशेष गरी किन भन्ने विषयमा चाहिँ अब ओ my God, यस्तो छ कि पुरा टक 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 टक। अनि यहाँ हेर्नुहोस् त, भाँडाको त्यो जस्तो क्या टक, त्यो चाहिँ रड बुन्नको लागि हो। ए
यो बाँसमाथि अब प्लाई बिछाउँछ,
ए हजुर, ए त्यसको माथि, ए ए
यो ढलाइको तयारी हुँदैछ।
प्लाई राखेर अनि यो रड राख्ने हो।
हजुर हजुर
तर त्यो पार्टेसन चाहिँ हाम्रो सम्पूर्ण लोड त हाम्रो त्यो जमिनले बोक्छ नि त, ग्राउन्ड लेभलले बोक्छ।
हजुर हजुर।
त्यो माथि सपोर्टको लागि आरसिसी ढलाइ छ। अनि त्यसमा चाहिँ यदि भूकम्पहरू आयो भने चाहिँ एक अर्कामा चाहिँ मुभमेन्ट हुँदाखेरि चाहिँ।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चम्पाई उपस्थित भइसकेको छु दर्शकवृन्द। र विशेष गरी अहिले चाहिँ म गोर्खा चौतारीमा आइसकेको छु र गोर्खा चौतारीमा चाहिँ के के काम हुँदैछ, कसरी काम हुँदैछ, यसको रिपोर्टिङको लागि र जानकारी हजुरहरूलाई दिनुको लागि आइसकेको छु भनेदेखि म सकेसम्म चाहिँ जानकारी लिने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अब आउनुहोस् अगाडि बढौँ। अहिले चाहिँ अब हामी विशेष गरी यो चाहिँ गोर्खा चौतारीमा लगभग आइसकेका छौँ भनेदेखि हाम्रो दाईहरू भाइहरू चाहिँ काम गरेर के छुट्टी कि गर्नु लाग्नु भएको? ए हजुर, ए छुट्टी भएको छैन ए, अहिले चाहिँ एकछिन रेस्ट गर्नुभएको। काम निकै अगाडि बढिरहेको छ। आजको दिनमा के के भइरहेछ अलिकति हजुरले पनि जानकारी दिनुहोस् न। हजुरहरूसँग कहिले हाम्रो कुरै हुँदैन, हजुरले जाने बुझ्या।
आज यो माटो भर्ने काम भयो अनि यहाँ माथि अब रड बिछाउनुको लागि सेटिङ हुँदैछ।
ए ए ए सेटिङ हुँदैछ है। विशेष गरी चाहिँ यो तपाईँहरूले चाहिँ माटो भर्नु भएछ होइन?
हजुर,
ए अह, भनेपछि यो माथि चाहिँ बाँस अहिले बिछाउनु त्यो चाहिँ रड बुन्नुको लागि हो। ए अह,
यो बाँसमाथि अब प्लाई बिछाउँछ,
ए हजुर, ए त्यसको माथि, ए ए
यो ढलाइको तयारी हुँदैछ।
प्लाई राखेर अनि यो रड राख्ने हो।
हजुर हजुर,
त्यस पछाडि चाहिँ 4 इन्चको ढलाइ हुन्छ।
ए 4 इन्चको हुन्छ है वरिपरि होइन, छेउछेउमा मात्रै साइडमा, बिचमा त भइसकेको छ तल।
मान्छे हिँड्ने हो यो।
हो मान्छे नै यसको भित्र चाहिँ खाली छैन।
यसको मुनि भित्र खाली नै त्यतिकै रहन्छ।
हजुर, ओहो हो, त्यो त्यतिकै रहन्छ। ए अह, भनेपछि तपाईँहरू चाहिँ
अनि अब यहाँबाट सिँढी हुन्छ, त्यहाँबाट सिँढी हुन्छ होइन।
ए हो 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 हो,
मान्छे चढ्ने झर्ने कुर्सी हुन्छ यहाँ चाहिँ।
ए अह, यहाँ छेउछेउमा साइडमा होइन दुईवटा कुर्सी जसरी यहाँ म्यापमा देखाएछ त्यस्तै बन्ने छैन। पक्कै पनि अब हेर्दा हेर्दै निकै काम अगाडि बढिसकेको छ है।
बढेछ भनौँ, अब अहिले 2 महिना भनौँ, यो थालेको चाहिँ अब 1 महिना हुन लाग्यो होला,
हो, एक महिना भइसक्यो लगभग। यो कति 6 महिनाको होइन तपाईँहरूको प्रोजेक्ट?
6 महिनाको। हजुर,
हो, भनेपछि एक महिनामा यति भइसक्यो भने जस काम छिटो छिटै भइरहेछ।
ठिकै हो भन्नु पऱ्यो।
कतिजना हुनुहुन्छ तपाईँहरू आज काम गर्ने?
हामी 10 जना छौँ।
ए 10जना। दैनिक त 10जना होइन होला, दैनिकै 10जना या?
हजुर, होइन, कहिले 8 जना 7 जना।
ए ए भनेपछि तपाईँहरूको चाहिँ काम हेरेर हुन्छ होइन, यहाँ काम गर्ने पनि कतिजना तपाईँहरू होइन हुने भन्ने विषय चाहिँ।
हजुर, काम हेरेर। हजुर, अब यहाँ काम बढी भयो भने अब मान्छे ल्याउँछ होइन। आज चाहिँ 10 जनासम्म
ए आज चाहिँ 10जना हुनुहुन्छ भनेपछि जस काम राम्रैसँग भइरहेको छ,
चल्दैछ भन्नु पऱ्यो।
रमाइलो भएर होइन सबैजना खटिरहनु भएको छ।
हजुर,
यता हाम्रो भाइ पनि खटिरहनु भएको छ, सबैजना कोही कोही त सानो सानो भाइहरू पनि हुनुहुन्छ है, काम दरै गर्नुहुँदो रहेछ उहाँहरू पनि।
गर्छ नि अब के अरे सानो सानो। अब यहाँ त छोरी मान्छेहरूले काम गर्नै सक्दैन, अब त्यत्रो ढुङ्गाहरू लानु चलाउनु।
हो हो पक्कै। उहाँ हाम्रो एकजना दिदी चाहिँ गर्नुहुँदो रहेछ होइन, हेल्पर।
यो दिदी चाहिँ भर्खर एक हप्ता भयो होला यो माटो, यो चाहिँ फेरि फाल्टै हो।
ए ए ए यताको चाहिँ फाल्टै। अह
यो माटो सर्ने होइन भने यहाँको लोकल यही
यहीँको बासिन्दा उहाँहरू चाहिँ यहाँ तल बसेको।
हो ए हाम्रो टेक बहादुर राईज्यूको मिसेस हुनुहुन्छ उहाँ, हाम्रो दिदी पक्कै पनि।
तलतिर। हजुर हजुर।
सो एकदम तपाईँहरूलाई धन्यवाद दिँदै अब हामी माथि सरसँग जानकारी लिनुपर्ने हुन्छ र हस् धन्यवाद। र दर्शक पनि अब चाहिँ हामी माथि सरसँग पनि गएर विशेष जानकारी लिनेछौँ। अहिले चाहिँ विशेष गरी हाम्रो काम गर्ने दाइ भाइसँग चाहिँ हामीले जानकारी लियौँ भनेदेखि कसरी काम हुँदैछ भन्ने विषयमा र हामी अब यहाँबाट भित्र पनि हामी छिर्नेछौँ। अनि अब हिजो आउनु भ्याइएन। आज चाहिँ आइसकेको छु यो मेसिन मसला घोल्ने र यहाँ चाहिँ रडसट बुनेर पनि ढलाई पनि धमाधमी भइरहेको छ। ओ my God, ल काम हुँदैछ होइन भाइ? सानो सानो भाइहरू हुन्छ तर एकदम मेहनती भाइहरू हुनुहुन्छ। यो चाहिँ के भोलिको लागि कि आजैको लागि?
यो भोलिको लागि हो।
ए मिलाएर यो
एउटा राख्नु त त्यहाँ चिना लाउनु त, त्यहाँबाट यता आठवटा नाप्नु, त्यहाँबाट यता आठवटा नाप्नुपर्छ क्या।
ए
खै मापक छ।
ल दर्शक, अहिले चाहिँ हामी गोर्खा चौतारीमा छौँ र विशेष गरी गोर्खा चौतारीमा चाहिँ यसरी काम धमाधमी भइरहेको छ भनेदेखि भाइहरूले चाहिँ यहाँ सेटिङ मिलाउनु हुँदो रहेछ। यो के अरे रड बुन्नुको लागि होला होइन, रड बिछाउन है। ओहो ए भनेपछि यो रड चाहिँ कि एकैचोटि नहुँदा टुक्रा टुक्रा गरेर रहेछ होइन? ए भनेपछि अरू घर बनाउँदा त पुरै एकैचोटि गर्छ नि त होइन सेटिङ, यसको चाहिँ टुक्रा टुक्रा रहेछ। भनेपछि यसको विषयमा चाहिँ अब माथि हाम्रो दाइ के अरे सरसँगै जानकारी लिनुपर्ने हुन्छ। अनि यसरी रहेछ कि यो टुक्रा टुक्रा, यो एक पिस भयो, अनि यो एक पिस होला, यो एक पिस होला, यो एक पिस होला, यो एक पिस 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 गरेर चाहिँ गर्नुभएको रहेछ। विशेष गरी किन भन्ने विषयमा चाहिँ अब मलाई यति धेरै थाहा भएन, अब सरसँगै जानकारी हामीले लिनु पर्ने हुन्छ। अब म माथि जानेछु अनि माथिबाट चाहिँ यहाँ टक्क तपाईँहरूलाई चाहिँ म सकेसम्म चाहिँ देखाउन कोसिस गर्दै जानकारी पनि दिनेछु। बाटो चाहिँ होइन उतारी जाउँ भने उतारी घुर्नु पर्ने अनि घुम्नु पर्ने, अनि त्यही भएर म फेरि उतादेखिको यताबाट आउँदैछु। यतादेखिको बाटो हिँड्नु नै मजा छुट्टै छ क्या, यस्तो दामी छ नि त है, यति राम्रो हेर्नुहोस् त अहिले यस्तो छ, पछि त यो बाटो कस्तो दामी हुन्छ। ओ my God, मलाई एकदम मनपर्ने फेरि विशेष गरी यो गोर्खा चौतारीको यतापट्टिको यो बाँस रोपेको ठाउँ छ क्या, एकदमै यो बाँस क्या यस्तो दामी छ हेर्नुहोस् त। यो बाँस पनि फेरि यस्तो क्या हेर्नु त, ओ my God यस्तो छ क्या पुरा टक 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 टक। अनि यहाँ हेर्नुहोस् त भाँडाको त्यो जस्तो क्या टक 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 राखे जस्तो। अनि यो पहेँलो बाँस। र विशेष गरी चाहिँ म चाहिँ यसरी जाँदैछु बाँसबारीबाट। अनि उता माथि हाम्रो सर हुनुहुन्छ। अनि आज चाहिँ विशेष गरी हाम्रो सर पत्रकार सर अनि आउनुभएको रहेछ। र यहाँ आइपुगे लगभग। यो चाहिँ माथि चाहिँ रड बुन्नुको लागि तयारी गर्नुहुँदैछ, अघि जानकारी दिइसक्नु भएको छ। अनि यसरी चाहिँ काम भइरहेको छ।
डिसेबल टाइपको होइन अथवा फरक क्षमता भएको मान्छेहरूको चाहिँ त्यही नै प्लान छ हाम्रो। अनि यो बाँसको कुरामा चाहिँ यो गोल्डेन कलरको छ, त्योसँगैको कलर म्याच गर्ने भन्ने छ। यो चाहिँ स्ट्रिट लाइन छुट्याउनको लागि हामीले यो बाँसको मार्जिन चाहिँ दिइरहेको छौँ, खासै त्यो छ।
विशेष गरी अब म चाहिँ अलिकति ढिलो आइसकेँ। अनि यता हाम्रो सर अघि आएर पनि जानकारी लिइसक्नु भएको छ भनेदेखि उहाँको च्यानलको लागि, उहाँको कति दर्शकज्यूहरूको लागि होइन, भनेपछि मेरो दर्शकज्यूलाई पनि मैले जानकारी दिनुपर्ने हुन्छ। गोर्खा चौतारी यति राम्रो निर्माण हुँदैछ, यसैको विषयमा अब हाम्रो सरसँग म थोरै जानकारी लिन गइरहेको छु। सरले पक्कै पनि पुरै जानकारी दिनुहुन्छ भने मलाई लागिरहेको छ।
हुन्छ हुन्छ, हस् हस्, हजुर हजुर, ठिकै छ।
सन्चो हुनुहुन्छ सर? र विशेष गरी यो गोर्खा चौतारीको पछिल्लो अवस्था के कस्तो हुँदैछ, कामहरू कसरी हुँदैछ, अलिकति जानकारी दिनुहोस् न।
यो त हाम्रो यही अब तलको यो हाम्रो भित्रको फाउन्डेसन तयार हुँदैछ।
हजुर।
फाउन्डेसन सहितको यो हामीले आरसिसी ढलाई नै गरिसक्यौँ। जियो टेक्सटाइल गरेर पार्टेसन गरेर चाहिँ हामीले आरसिसी ढलाई गर्दैछौँ।
ए ढलाइ नै हो। ए हजुर।
त्यो लगभग आधा जति सिद्धियो।
ए आधा।
अनि यताको यो हाम्रो ढलाई गर्नको लागि यो माथि स्ट्रिट लाइनको गोलो सर्कुलर बाँस चाहिँ यो हामीले आरसिसी ढलाई गर्नको लागि अब यो सकेर बाँस तेर्सिसकेको छ यो होइन।
ए यो बाँस बुन्नु हुँदैछ नि? हो। ए
अनि प्लास्टिक राखेर चाहिँ हामीले ढलाई गर्ने भन्ने छ तलको सकेर चाहिँ यो, किनभने सेटिङ हुनु पनि टाइम लाग्छ नि त।
ए त्यसको माथि हो। ए ओहो तलको पनि होइन।
हजुर हजुर हजुर।
र त्यसै गरी मैले चाहिँ अलिकति यो तल ढलाइ गर्नु हुँदैछ र सेटिङहरू मिलाउनु हुँदैछ, यो चाहिँ अलिकति मैले नबुझेको, तपाईँसँगै बुझ्ने पक्कै पनि मलाई एकदम अघिबाट तुलखुली भइरहेको थियो, पक्कै तपाईँले बुझाउनुहुन्छ भन्ने मलाई लागेको छ।
ए त्यो
जस्तै त्यो चाहिँ तपाईँहरूले पिस पिस गरेर चाहिँ त्यो ढलाइ गरिरहनु भएको छ, जस्तै यो घरको भने त एकैचोटि हामी होइन रड बुनेर ढलाइ गर्छौँ, यो चाहिँ के रहेछ वास्तविकता, यसको पनि थोरै जानकारी दिनुहोस् न।
घर चाहिँ कस्तो हुन्छ भन्दाखेरि पिलरले बोकेर बिचमा खाली भोइड्स हुन्छ।
हजुर हो हो हो
अनि त्यो भोइड्स हुँदा चाहिँ हामीले यस्तो पार्टेसन नगरिकन गर्नुपर्ने हुन्छ होइन।
हो। उहुँ,
अब त्यहाँ त लिकेज हुन्छ, के हुन्छ, भूकम्प आउँदा हरेक समस्या हुन्छ, त्यसले गर्दा चाहिँ एउटा सिङ्गल रूपमा चाहिँ गर्नुपर्ने हुन्छ।
उहुँ, उहुँ, उहुँ।
तर त्यो पार्टेसन चाहिँ हाम्रो सम्पूर्ण लोड त हाम्रो त्यो जमिनले बोक्छ नि त, ग्राउन्ड लेभलले बोक्छ।
हजुर, हो, हजुर।
त्यो माथि सपोर्टको लागि आरसिसी ढलाइ छ। अनि त्यसमा चाहिँ यदि भूकम्पहरू आयो भने चाहिँ एकअर्कामा चाहिँ मुभमेन्ट हुँदाखेरि चाहिँ एउटा हल्लिँदा अर्कोले पनि हल्लिँदैन।
ए अह,
अनि त्यसो गर्दा चाहिँ यो जमिन चाहिँ हाम्रो फिक्स भएर बस्छ क्या, त्यसले गर्दा हो क्या।
ए अह,
त्यो एउटा ठुलो टाइल जस्तो हो क्या, टाली जस्तो बनाउन खोजेको।
हजुर, हो। ए भनेपछि त्यो भएको हुनाले यो पिस पिस।
पिस पिस भयो। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि यो सर्कुलरमा त सिधा सिधा रड राख्छु भन्दा नि हुँदैन नि त, सबै भाग गरेर त्यही अनुसारको पिस गरेर त्यही अनुसारको रड घुमाएर चाहिँ हिसाब गरेर निकालेको भागहरू हो क्या।
हजुर, हजुर, हो। आहा, हजुर। उहुँ, उहुँ।
त्यसले गर्दा चाहिँ त्यो गर्नै पर्ने हुन्छ।
ए अह, ए विशेष भनेको र विशेष गरी चाहिँ भूकम्पका को लागि पनि बचाउनुको लागि हो।
हजुर हजुर। भूकम्पमा मुभमेन्ट हुँदाखेरि जस्तो अब यो मैले यो ढुङ्गा हल्यो भने यो त हल्लिएन नि त, तर सँगसँगै जोडिएको छ भने त हल्लिनै पर्छ नि त।
हजुर, हल्लिएन, हो, एकैचोटि हल्लो हो।
त्यस्तो खालको हो।
ए विशेष गरी भनेपछि र त्यसै गरी अब यो माथिल्लो स्टेपमा चाहिँ हाम्रो ढलाइको लागि यो तयारी हुँदैछ।
ढलाइको लागि तयारी हुँदैछ, गर्नै पर्यो। यहाँ चाहिँ हामी 10 mm र 12 mm को रड लगाउने भन्ने छ।
अह, ए यो माथि चाहिँ अब यो त हिँड्ने ठाउँ हो।
हजुर हजुर। मेन बार र डिस्ट्रिब्युसन बार भन्छ, त्यसलाई चाहिँ गरेर लगाउनु पर्ने हुन्छ।
हो, हजुर। अह, अह,
अनि फेरि यो चाहिँ के छ भन्दाखेरि यो बाँस यो त हाम्रो ढलाइ गरिसकेपछि निस्किँदैन होइन, यो ठुलो मात्रै नि, यो बोरा तानेपछि त स्वाट्ट त्यो ठुलो बाँस त निस्किन्छ होइन, तल झर्छ त्यो बोरा तानेपछि।
हजुर। ओ ए अह, हो, हजुर। अह, अह,
अनि सानो बाँस त मुनि झर्ने भयो नि त। त्यसको लागि म्यानुअलको लागि अब ऊ त्यो प्लाइवुड लगायो भने त त्यसले त निकाल्नु गाह्रो हुन्छ होइन, कि त यो गाह्रै उतापट्टि फोर्नु पर्यो।
ए हजुर, हो हो हो, पक्कै पक्कै पक्कै।
त्यसले गर्दा सानो दुलो राखेर बाँस त स्वार्थ तान्न मिल्छ नि त, त्यसको लागि हो नि,
ए भनेपछि यो बाँस चाहिँ पछि ढलाइ गरिसकेपछि तलबाट निकाल्नु पर्ने हुन्छ?
निकाल्नु पर्छ नि, निकाल्नु पर्ने हुन्छ। एक साइडमा हाम्रो म्यानुअल हुन्छ, त्यसले तान्न सजिलो हुन्छ नि त।
अह, ए ओहो,
अब यो उ त्यो त प्लाइवुड त कसरी निकाल्ने अनि, कि त फुटाउनु पर्यो कि त प्लाइवुड पनि।
हो, प्लाइ त निकाल्न मिलेन, घरको भए त मिल्थ्यो होइन?
अनि प्लाइवुडको यो गोलो सर्कुरा काट्न पनि फेरि त्यस्तै खालको यस्तो काट्नुपर्ने हुन्छ क्या।
ओहो,
अनि पछि अहिले त सजिलो हुन्छ ओछ्याउन त, पछि निकाल्नु त गाह्रो हुन्छ।
ए
अनि बाँस त अब निस्कि नै हाल्छ हो, त्यो पनि भएर हो।
सजिलोको लागि भनेपछि बाँस।
अनि यो इकोनोमी पनि भयो अलिकति, अनि बाँस पनि हामीसँग प्रशस्त पनि भयो, त्यही गर्दा चाहिँ सजिलो भयो त,
ए ए भनेपछि अलिकति प्रायःभन्दा बाँस सस्तो पनि पर्यो होइन, फेरि राम्रो पनि हो, राम्रो पनि।
सस्तो पनि भयो, इकोनोमी पनि राम्रो पनि हुने भयो होइन। त्यहाँ कास्ट गर्न नि सजिलो भइरहेछ नि त होइन।
हो पक्कै।
हामीले गाउँमा पुरानो पुरानो घरमा माटोको घरहरूमा छाप्ने घर ताला छाप्ने भन्थ्यो नि गाउँमा, त्यही ताला छाप्नको लागि हो।
अह, हो, छाप्ने भनेको यही हो नि त। अह, हो, अह,
तर अलिकति बाक्लो हामीले यो सपोर्टहरू बाँसहरू चाहिँ राखेको कारणले प्लास्टिक राखेपछि चाहिँ स्लरीहरू पनि चुइँदैन भन्ने छ।
अह, ए भनेपछि यसको माथि चाहिँ अब हामी प्लास्टिक राखिन्छ।
प्लास्टिक राख्नै पर्छ नत्र त सिमेन्टको स्लरी सबै झऱ्यो भने त हाम्रो ढलाइ नै भएन नि।
अँ, झरिहाल्छ। विशेष गरी एकदमै खुसीको कुरो, यति राम्रो गोर्खा चौतारी निर्माण हुँदैछ।
यो
अहिले चाहिँ हेर्दाखेरि चिटिक्कै एउटा त्यो कस्तो मजाको फुल जस्तो देखिने क्या, होइन, एउटा मनै लोभाउने खालको।
हजुर हजुर। अब स्ट्रक्चर लगभग आयो नि त।
ओहो,
अब यो पनि हाम्रो यहाँ आइसक्यो, यो यति हो।
आहा,
अनि यो कर्नर पनि लगभग हामीले पुर्यौँ होइन।
ओहो, हजुर।
अनि स्ट्रिट लाइन यहाँ बाटो पनि बनाउँदै हुनुहुन्छ, यो पनि स्लोपमा काट्ने भन्ने छ।
ए ए ए यो पनि अलिकति काटिन्छ।
योदेखि 6 फुट प्रत्येक प्रोजेक्सनको 6 फुट राखेको छौँ।
ए ए ए ओहो,
त्यस पछाडि स्लोप हाम्रो लगभग 30 देखि 35 डिग्रीको स्लोपमा चाहिँ यो काट्ने भन्ने छ।
काटिन्छ भनेपछि यस्तो।
ऊ यहाँ काट्दै हुनुहुन्छ।
हजुर हजुर, ओहो,
अब स्लोप मैले अघि लाइन दिएको छु, त्यो अनुसार काट्दै काट्दै लान्छ।
ए अह, भनेपछि र यहाँबाट हेर्नुको मजा नै गोर्खा चौतारी होइन, छुट्टै।
अब चाहिँ त्यसरी मिलाउने भन्ने छ। अब यहाँ एउटा सानो चौतारी यहाँ 10 बाई 10 को कति बनाउने भनेको सानो एउटा चौतारी, यो ब्रिटिसको चौतारी हुने हो सानो, त्यहाँ सिङ्गापुरको हुन्छ होला, उता इन्डियाको हुन्छ होला।
ए ए यहाँ चौतारी। ए ए भनेपछि तिनतिरै हुन्छ।
यहाँबाट पनि हेर्न मिल्ने के, त्यही त।
ओहो,
अब जमाना छ नि त, टिकटक गाउने, टिकटक बनाउने, अब टिकटकदेखि अर्को के आउला होइन, इन्स्टाग्राम के के भिडियो छोटो छोटो आउँछ नि त।
अझै झनै यहाँबाट झनै छुट्टै रमाइलो देखिने रहेछ क्या। अँ, बनाउने। हो हो,
संसारै अहिले फेसबुक छोडेर टिकटक आएको छ।
हो, पक्कै पक्कै।
अनि त्यसले गर्दाखेरि लाइभ भिडियो बनाउन ओर्न सबै यहाँबाट मजाले देखिन्छ, ऊ त्यहाँबाट पनि देखिन्छ चढेर।
आहा, ओहो ओहो,
त्यो भयो भने चाहिँ अलिक राम्रो हुन्छ भन्ने पनि छ र त्यसरी बनाइँदैछ। यो पनि जग्गा दिएपछि राम्रो भने यो स्ट्रिट लाइन भयो।
ए ए
अनि बिचबिचमा त्यो सेटसहितको सानो टेक्निकल जस्तो नि हुने भएर राम्रो देखिन्छ कि भन्ने छ।
आहा, पक्कै पनि एकदमै गजबको, अहिले नै यति राम्रो देखिरहेछ।
अर्को चाहिँ हामीले यहाँ क्याभिटी खाली राख्दैछौँ कि हामीले यो फिलिङ माटोले त्यहाँ नभर्ने, क्याभिटी भयो भने चाहिँ एकदमै राम्रो हुन्छ कि हामीलाई इकोनोमी नै हुने भयो।
हजुर। ए अह, हो,
अनि कुनै पनि मोइस्चराइजरहरू एकअर्कामा पास नहुने भयो होइन, त्यसले गर्दा चाहिँ सजिलो हुने भयो।
ए
त्यो चाहिँ एउटा राम्रो कुरो चाहिँ। अनि यो पोस्टहरू पनि हामीले राखिसक्यौँ, सेटसहितको कर्नर गार्डनको पोस्टहरू।
हजुर। ओहो ओहो।
अब यहाँ चाहिँ नट बोल्टुमा अर्को ल्यायो, अनि नट बोल्टु पछि पछि छाडो त्यो अर्को पोस्ट राख्दा भइहाल्छ ब्ल्याक पाइपको लागि।
टक्कै ठाडो सर, एकदमै सजिलो पनि मजबुत पनि होइन।
हजुर हजुर।
ओहो।
यो चाहिँ हामीले 45 पिसमा राख्ने भन्ने छ।
र कुन चाहिँ सर?
यतापट्टिको
र यहाँ हाम्रो दिदीले चाहिँ काम गरिरहनु भएको छ। कहाँ यो सर?
यो चाहिँ हाम्रो 6 फुट छ।
हजुर।
अब यहाँ चाहिँ स्लोप ट्रेन काट्ने के, भर्टिकल राख्यो भने चाहिँ अब हाम्रो माटो खस्छ होइन, यही अनुसार उहाँहरू काट्दै काट्दै जानुहुन्छ।
ए स्लो। ए हजुर। ए भनेपछि अनि यो चाहिँ स्लोप गरिसकेपछि यहाँ चाहिँ ढलाइ हुन्छ या यत्तिकै हुन्छ?
अब होइन, यहाँ अलिकति वाल बस्ने भन्ने प्लान छ।
ए हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ यहाँ झारसार रोपेर फुल भन्दा नि झारसार अब के के हुन्छ, यो माटोले अड्याउनुको लागि स्लोप राख्ने भन्ने छ।
ए अँ फुलहरू रोप्ने है? हो पक्कै न त फेरि माटो बगे बग्यो होला।
अनि यो वरिपरि ड्रेन हुन्छ, यहाँबाट परेको पानी जति सबै कटाउनु पर्ने हुन्छ।
ए ड्रेन।
अनि यो यताबाट ड्रेन यो उतापट्टि राख्नुपर्छ नि, उतापट्टि राख्ने भन्ने छ हामीले चाहिँ होइन।
ए भनेपछि ड्रेन चाहिँ यो कुना साइडमा बस्छ या उतै? ए तल्लो साइडबाट है?
त्यो चाहिँ यहाँ वार पार स्ट्रिट लाइनको बाटो, अनि बेन्च यहाँ पनि राख्दा हुन्छ भन्ने छ।
ए
अब हेरौँ कस्तो कन्डिसन हुन्छ।
हजुर। ओहो ओ त्यही अनुसारले होइन। अब भनेपछि यो यहाँ त पाइप पनि बनाएछ त होइन, के के हो यो?
यो खानेपानी पाइप हो, यो पनि तल तलै आएको छ, ठिकै छ, हामीलाई गर्दैन असर त गरेको छैन, हामीलाई गर्दैन होला भन्ने छ।
ओहो यसले ए भनेपछि यसले असर गर्दैन?
यहाँ त किन उचाइ चाहिन्छ नि त, यहाँ पानी बग्नको लागि त्यहाँ उचा अनि ओह्रालो होचो होचो चाहियो नि त, त्यो अनुसार लेभल मिलाउँदा ठिकै हुन्छ भन्ने छ।
हो हो पक्कै हो। पक्कै पनि एकदमै। र काम निकै अगाडि बढिसकेका छन् होइन?
काम अब लगभग लगभग यो ढलाइ गरेपछि चाहिँ हामीहरूलाई सजिलै हुन्छ। अनि त्यस पछाडि चाहिँ ओभरअल स्ट्रक्चरको कामहरू लगभग सिद्धिन्छ, अनि सानोतिनोहरू रहन्छ, अनि यतापट्टिको टेक्निकल गार्डनको कामहरू।
भनेपछि यो साइडमा सुरु हुन्छ।
हजुर हजुर हजुर।
यो साइडमा चाहिँ के के बन्नेछ सर?
यो त यहाँ बाटो स्ट्रिट लाइनहरू बनिन्छ, यो ओछिरहेछ नि उहाँहरूले, त्यसमा बाटो बनाउने भन्ने छ।
बाटो मात्रै हो?
अनि बाटोको कर्नरहरूमा ठाउँ ठाउँमा चाहिँ यो बस्ने बेन्च र छाना सहितको सेड भन्छ छाना, त्यो सहितको राख्ने ठाउँ ठाउँमा।
ए ए सेटै। हजुर हजुर। ए ओहो भनेपछि यो साइडमा पनि अब गजबको।
यता घुम्यो फेरि यता नि हेर्ने, अनि फेरि यता गरेपछि यता घुम्यो भने सजिलो हुन्छ, राम्रो हुन्छ भन्ने छ।
पक्कै पनि खुसीको कुरो। र एकदमै हजुरलाई धन्यवाद जानकारी दिनुभएकोमा। एकदमै हामी फेरि पनि तपाईँहरूसँग जानकारी लिने प्रत्येक दिन हामी कोसिस गरि नै रहनेछौँ।
हुन्छ ल, धन्यवाद धन्यवाद। अपडेट म गर्छु, अब कति हाम्रो कन्टिन्युटी कामहरू भइरहेछ, कति चाहिँ
हो हजुर, पक्कै पनि। सो धन्यवाद सर। हस्, thank you.
ल हस् हस्, धन्यवाद।
हस्। दर्शकवृन्द, अहिले चाहिँ हामी गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीमा चाहिँ अहिले कसरी कामहरू अगाडि बढिरहेको छ र के के अझै बन्नेछ भन्ने विषयमा चाहिँ हाम्रो डमर सरज्यूसँग चाहिँ हामीले जानकारी लिने कोसिस गऱ्यौँ। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै, नयाँ नयाँ जानकारी तपाईँहरूलाई दिने बाचा गर्दै अहिले चाहिँ म उमा चाम्लिङलाई बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्कार।